सबैलाई नमस्कार। आज म जन्मजात नेता, कठोर मेहनत, आफ्नो चाहनामा मात्र केन्द्रित हुने क्रोधी र जिद्दी स्वभावको राशिको बारेमा चर्चा गर्न गइरहेको छु। उक्त राशिको नाम हो सिंह राशि, लियो। सिंह राशि सम्बन्धी सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नेछु। राशि चक्रमा पाँचौं स्थानमा रहन्छ सिंह राशि। प्रतीक चिन्ह सिंह हो। सिंह राशि अग्नि तत्व अन्तर्गत पर्दछ। सिंह राशिका स्वामी ग्रह सूर्य हुन्। सूर्यद्वारा सञ्चालित हुन्छ सिंह राशि। आउनुहोस् अब सिंह राशिको स्वभाव र व्यक्तित्वबारे चर्चा गरौँ। सिंह राशिका व्यक्तित्वहरूमा नेतृत्व दक्षता हुन्छ। सिंह राशिका व्यक्तिहरू स्वाभाविक रूपमा जन्मजात नेता हुन्छन्। आत्मविश्वासी, आफ्नो निर्णयमा दृढ र अगाडि बढ्ने साहस हुन्छ यिनमा। आकर्षक व्यक्तित्व हुन्छ। यी व्यक्तिहरू अरूलाई सजिलै आकर्षण गर्न सक्छन्। महत्त्वाकांक्षी, ठुलो लक्ष्य बनाउने र त्यसलाई प्राप्त गर्न कठोर मिहिनेत गर्ने हुन्छन्। सहृदय, अरूलाई सहयोग गर्ने इच्छुक र उदार स्वभाव हुन्छ। गर्व र सम्मान प्रिय, आफ्नो इज्जत र प्रतिष्ठालाई अत्यन्त महत्त्व दिन्छन् सिंह राशिका व्यक्तिहरू। अब सिंह राशिका सकारात्मक र नकारात्मक पक्षहरू बारेमा चर्चा गरौँ। सकारात्मक पक्षहरू: उदार र ठुलो मन भएका, अरूलाई प्रेरणा दिन सक्ने क्षमता, परिश्रमी र दृढ इच्छा शक्ति हुन्छ, कलात्मक र रचनात्मक प्रतिभा, दृढ सङ्कल्प र उद्देश्यप्रति प्रतिबद्ध हुन्छन् सिंह राशिका व्यक्तिहरू। त्यस्तै सिंह राशिका व्यक्तिहरूको नकारात्मक गुणहरूमा कहिलेकाहीँ अत्यधिक घमण्डी देखिन सक्छन्, ध्यान र प्रशंसा नपाउँदा निराश वा रुष्ट हुने सम्भावना हुन्छ, क्रोधी र जिद्दी स्वभावका हुन्छन्, आफ्नो चाहनामा मात्र केन्द्रित हुने प्रवृत्ति यिनीहरूको नकारात्मक गुणहरूमा पर्दछ। अब सिंह राशिको प्रेम र सम्बन्धको बारेमा चर्चा गरौँ। समर्पित र वफादार, यी व्यक्तिहरू सम्बन्धमा गहिरो माया र निष्ठा देखाउँछन्। राम्रो कम्युनिकेसन, आफ्नो भावनाहरू सहज रूपमा व्यक्त गर्न सक्छन्। रोमान्टिक स्वभाव, सम्बन्धलाई रोचक र सुखद बनाउन रुचि राख्ने। अपेक्षा, आफ्नै साथीबाट प्रशंसा र माया अपेक्षा गर्ने गर्दछन्। अब सिंह राशिको व्यवसाय र आर्थिक अवस्थाको बारेमा चर्चा गरौँ। व्यवसाय र आर्थिक अवस्था। सिंह राशिका व्यक्तित्वहरू नेतृत्व क्षमताका कारण राम्रो व्यवस्थापक, व्यवसायी, अभिनेता, कलाकार, शिक्षक वा राजनीतिज्ञ बन्न सक्छन्। अनुकूल क्षेत्रहरू मिडिया र मनोरञ्जन, प्रशासन र नेतृत्व सम्बन्धी पेसा, कला र सृजनशीलता सम्बन्धी क्षेत्र। आर्थिक पक्ष। सिंह राशिका व्यक्तिहरू आर्थिक रूपमा सफल हुने सम्भावना उच्च हुन्छ। आर्थिक योजना, ठुलो योजनाहरू बनाउने र लगानी गर्ने गर्दछन्। जोखिम, कहिलेकाहीँ अनावश्यक खर्च गर्न सक्दछन् र सिंह राशिको अनावश्यक खर्चहरू नै बढी हुने गर्दछ। अब सिंह राशिको स्वास्थ्य अवस्था सम्बन्धी चर्चा गरौँ। सिंह राशिको मुख्य शारीरिक र भाग हृदय र मेरुदण्ड हो। तनाव र अत्यधिक दबावले स्वास्थ्यमा असर पार्न सक्छ। नियमित व्यायाम, सन्तुलित आहार र मानसिक शान्तिमा ध्यान दिनुपर्दछ। अब सिंह राशिको भाग्यशाली पक्षहरूको बारेमा चर्चा गरौँ। भाग्यशाली रङ सुनौलो, रातो, पहेँलो। भाग्यशाली दिनहरू आइतबार, मङ्गलबार र बिहिबार। भाग्यशाली अङ्क 1, 3, 9 र 19। भाग्यशाली रत्न माणिक। सामान्य सुझावहरूमा के दिन सकिन्छ भन्दा सिंह राशिका व्यक्तिहरूलाई प्रत्येक आइतबार सूर्यदेवको पूजा अर्चना गर्नु, सूर्य नमस्कार र ध्यान गर्नाले लाभ मिल्छ। सुनको गहना धारण गर्नु, माणिक रत्नको औँठी लगाउनु।
साथीहरू, मैले तपाईहरुमाझ सिंह राशिको सम्पूर्ण जानकारी राखिसकेको छु। आउँदा दिनहरूमा यस्तै अन्य राशि सम्बन्धी पनि जानकारी लिएर आउनेछु। तसर्थ तपाईँहरूले मेरो च्यानललाई लाइक गरेर सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद, नमस्कार।